फेरि पनि है आज छुट्टीको दिन फुल रोप्नुको लागि रेडी भएको छु है।
लु है, मलाई सबैभन्दा साह्रो लाग्ने भनेको चाहिँ यही हो, पट छुटाउनु है। कोही बेला हात पनि काटी पठाउँछु, कोही बेला त साथीहरू भेट्छ र सजिलो हुन्छ है। आज चाहिँ अलिकति अल्छी लागिराखेको थियो कुनै किन मलाई, तर भए पनि भित्रदेखि अब होइन मैले फुल रोप्नुपर्छ किनभने हिजो अर्डर गरेको बिग्रिन्छ भनेर चाहिँ मैले पटहरू टक्कै 30वटा रेडी पारेँ है। मलहरू पनि टक्कै मेरोमा रेडी नै हुन्छ, तपाईँलाई थाहा छ, मैले जहिले पनि अपलोड गर्छु है। अनि फुल रोप्नु चाहिँ तब अल्छी लाग्छ जब आफूमा मल हुँदैन है। त्यही भएर म चाहिँ जनवरी फेब्रुअरीमै मलहरू सबै रेडी पारिराखेको हुन्छु। जुन जुलाई अगस्त चाहिँ एकदमै फुलको सिजन चाहिँ हो, तर पानी बेसी परेर नि एकदमै हिलो हुन्छ त, मलहरू छुनु एकदमै गाह्रो पर्छ। त्यही भएर पिटमा तपाईँहरूले पनि यसरी एडभान्समै बनाउनुहोस् होला। म चाहिँ पत्कर लाउँछु अनि धेरै अरू कुरा पनि मिसाएर बलुवा माटो सबै लगाएर चाहिँ अस्ति त ट्यापै थियो मेरो यो पिटमा होइन, अहिले चाहिँ सक्नु आँटिसकेको छ। सायद अब फेरि पनि मेरो बनाउनुपर्छ जस्तो छ है। मैले पत्कर मगाइराखेको छु, भाइहरूले ल्याइदिनुहुन्छ होला कहिले, अनि म त्यति बेला बनाउँछु होला। हेर्नुहोस् न कस्तो दामी है जरा आइराखेको छ, कतिको त आएको पनि छैन, कतिको आएको छ है। म एकदमै खुसी हुँदै रोपिराखेको छु। अघि त अल्छी लाग्दै थियो, तर माटो छुएपछि मजा आइहाल्यो मलाई है। अनि तपाईँलाई थाहा छ सबै मान्छेलाई इच्छा हुँदैन फुलहरू रोप्नु है, कतिजनाको आफ्नो आफ्नो इच्छा हुन्छ है, कतिजनाको अब नेचरसँग उनीहरूलाई बोरिङ लाग्छ, अल्छी लाग्छ भने चाहिँ मेरो चाहिँ एकदमै नेचरसँग चाहिँ कनेक्ट भित्रैदेखि छ जस्तो मलाई लाग्छ। म एकदमै यसरी फुलहरू रोप्नु भयो है, जे कुरामा पनि प्लान्टेसनको कुरामा मलाई अल्छी लाग्दैन है, म गरिहाल्छु। तर मेरो डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ नि सबैभन्दा अल्छी चाहिँ केमा छु भन्दा लुगाहरू धुनुमा चाहिँ एकदमै अल्छी छु है। तपाईँलाई थाहा छ, म चाहिँ लुगा धुनुको लागि चाहिँ म अगाडिदेखि नै प्लान गर्नुपर्छ। अनि मेरो चाहिँ लुगा चाहिँ जहिले पनि थाक हुन्छ अनि टकटक अब बेसी बेसी भएर मात्रै म धुन्छु, किनभने म अलिकति अल्छी नै छु नि त। तर माटो फुल भनेपछि चाहिँ म एकदमै एनी टाइम अभाइलेबल जस्तै हो, मलाई अल्छी लाग्दैन। तर आज चाहिँ अलिकति मौसम त्यस्तै थियो, कसो कसो थियो होइन, मलाई न त त्यो मार्केटहरू लाग्नुको लागि हो कि के हो कि मलाई अलिकति अल्छी लागिराखेको थियो। तर भए पनि मैले रोपिसकिहालेँ है। पछि कस्तो फुल्छ म तपाईँलाई अपडेट देखाउँछु है त।
म चाहिँ यही कुरामा रमाउँछु। मलाई रिस उठ्यो भने है, मलाई एकदमै कस्तो कस्तो लाग्यो भने म गार्डनै जान्छु। मेरो ह्याप्पिनेस होइन, सबै कुरा चाहिँ फ्लावरै जस्तो मलाई लाग्छ। अनि मलाई हरेक कुराको भिडियो भयो, फोटो भयो है, यस्तो क्याप्चर गर्नु मलाई एकदमै मनपर्छ। अनि यो सबै कुरा चाहिँ मान्छेले सोको लागि मात्रै होइन, यो कुरादेखि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जसले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले पनि यसरी नेचरसँग टाइम बिताउनुहोस् होला, धेरै कुरामा फाइदा छ। फुल नि, फुल फुल्नु भने अनि धेरै कुरामै बेनिफिट हुन्छ है। वान्स त अब डाइरेक्टली इन्डाइरेक्टली हामीलाई प्लान्ट्सले सपोर्ट दिइ नै राखेको हुन्छ। अर्को कुरा त घरमा है ब्युटिफिकेसन भन्ने कुरा फ्लावरले नै हुन्छ। अब कतिजनालाई हो, कतिजनालाई मन पर्दैन यस्तो कुराहरू, कतिजनालाई मनपर्छ, आफ्नो आफ्नो नेचर हुन्छ। तर म चाहिँ फुल एकदमै मनपर्छ। तर यस्तो हुन्छ कि तपाईँहरूले फुलहरू प्लान्ट्सहरूलाई स्याहार्नु थाल्नुहोस् त, तपाईँ अटोमेटिक एडिक्टेड हुनुहुन्छ, एडिक्ट भइहाल्छ है, अब मन पर्नु थालिहाल्छ है। तपाईँलाई कहीँ जाँदाखेरि पनि फुलमै आँखा जान्छ हो, किन्नु पनि लोभ लाग्दैन, रोप्नु पनि अल्छी लाग्दैन, यस्तो चाहिँ हुँदो रहेछ। तर मेरोमा एकदमै चेन्ज नआएको भनेको चाहिँ लुगै हो। लुगा धुनु चाहिँ म अल्छी गर्छु एकदमै। दामी भयो मेरो 20 बोट सक्नु आँट्यो, ए 30 बोट लास्ट मैले सबै रोपिसकेँ। अब यो कोकोपिटलाई चाहिँ मलाई पुरा कस्तो राम्रो लाग्यो नि त होइन। फाइनल्ली सबै सकेँ लु रोपेर मैले 20 पट चाहिँ यता है यहाँतिर छ, साथै रोपिसकेँ मैले।